एक महिना बितिसकेपछि 5-7 दिन बित्दा बित्तिकै तपाईँले ढिला भयो भने फाइन लिनुहुन्छ। फाइन लिँदै गर्दा अब लो भोल्टेजका कारण फ्रिजहरू, विद्युतीय सामग्रीहरू चाहिँ घरमा जल्ने, उड्ने खालको समस्याहरू देखिराखेको छ। यसको जिम्मेवारी को हुन्छ सर?
अब यसको चाहिँ सरले उठाउनु भएको विषय एकदम जेन्युन विषय हो। हाम्रो चाहिँ लो भोल्टेज, हाम्रो चाहिँ जुन हाम्रो भोल्टेज चाहिँ नियमित चाहिँ एकनासको भोल्टेज ग्राहकहरूको घरसम्म पुग्नु पर्थ्यो, त्यो नपुग्नका कारणले गर्दाखेरि चाहिँ हाम्रो विद्युतीय उपकरणहरूमा क्षति पुग्न गएको छ। त्यसका लागि चाहिँ हामी नेपाल विद्युत प्राधिकरण गुलेरिया वितरण केन्द्र चाहिँ त्यसमा हामी अलिकति दुःख पनि व्यक्त गर्छौँ। हामीले चाहेर पनि त्यो नियमित लाइन सञ्चालन गर्न नसकेको हो र विद्युत प्राधिकरण गुलेरिया वितरण केन्द्रले लाइनलाई अनियमित गराउँछु भनेर अथवा लाइनको यो चाहिँ जुन चेन छ, डिमान्ड र सप्लाईको चेनलाई हामीले सन्तुलन गराउन चाहँदा चाहँदै पनि यो डिमान्ड, यो बेला यो गर्मीको समय डिमान्ड हाई हुने र चाहिँ सप्लाईको चेन चाहिँ डिमान्ड सप्लाईको चेन चाहिँ अलिकति ब्यालेन्स नभए, सन्तुलित नभएको कारणले गर्दाखेरि यसो हुन गएको हो। र अब हामीले त्यस्तो चाहिँ क्षतिको सवालमा यसरी नै चाहिँ क्षतिको परिपूरण हुने भन्ने खालको चाहिँ हाम्रो कतै व्यवस्था छैन। त्यसले गर्दाखेरि अब हामीले तत्काल त्यसका लागि चाहिँ सम्बोधन गर्न सकिने अवस्था चाहिँ रहेन। तर के चाहिँ हामी फेरि पनि सरहरूलाई चाहिँ अथवा यो बर्दिया जिल्लामा भएका चाहिँ उपभोक्ताहरूलाई के चाहिँ हामी हाम्रो निवेदन के चाहिँ गर्न चाहन्छौँ भने हामी विद्युतलाई नियमित गराउनका निमित्त सदैव प्रतिबद्ध छौँ। काहीँ चाहिँ लो भोल्टेजको समस्याका कारणले गर्दाखेरि केही समस्याहरू आएका छन्, तपाईँहरूको चाहिँ आफ्नो घरायसी उपकरणहरू, विद्युतीय उपकरणहरू चाहिँ त्यस्तो फल्ट आउने, समस्या हुने, जल्ने अथवा त्यस्तो बिग्रिने खालको समस्याहरू आएको छ, त्यहाँ लो भोल्टेज छ भने समयमै विद्युत कार्यालयमा आएर हामीलाई चाहिँ भेट्नुभयो भने चाहिँ हामीलाई सरहरूले चाहिँ त्यो आफ्नो क्षेत्रको गुनासोहरू राख्नुभयो भने त्यसलाई समाधान गर्नका निमित्त हामी तत्पर भएर अगाडि बढ्नेछौँ र ती समस्याहरू आगामी दिनमा नआउने गरी चाहिँ हामी कार्य गर्नेछौँ भन्ने अनुरोध गर्न चाहेँ।